सवारी प्रभु आज्ञाकारी गुरुसित सवारी, प्रभु आज्ञाकारी गुरुसित सवारी सवारी हरि। दानवलाई मार्दै मार्दै जनकपुरमा आए, दानवलाई मार्दै मार्दै जनकपुरमा आए। लक्ष्मणले सीता देखे कुरा गर्न लाए, लक्ष्मणले सीता देखे कुरा गर्न लाए। हेरम के गर्ने हो साह्रै मन पर्ने भो, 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 हेरम के गर्ने हो साह्रै मन पर्ने हो, हेरम के गर्ने हो साह्रै मन पर्ने हो। हे भगवान हेरम के गर्ने हो साह्रै मन पर्ने हो, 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 पर्ने हो हरे।
यति बेला श्रद्धेय श्रद्धालु भक्तजन, बडो दिव्य झाँकी हामीले देख्यौँ। यो झाँकी समायोजन गर्ने कार संयोजक उत्तम अधिकारी र उहाँको टिमलाई जोरदार तालीले सम्मानको लागि म विशेष आग्रह गर्दछु। यही देश हो जहाँ गुल्मी जिल्लाको श्रृङ्गेश्वर धाम श्रृङ्ग ऋषिले तप गरेर पुत्रेष्टि यज्ञ आयोजना गरेर दशरथ राजालाई पुत्र लाभ भएको थियो। त्यो वास्तविक कथालाई झाँकीको माध्यमबाट कलाकार मित्रले प्रस्तुत गर्नुभयो। एकपल्ट जोरदार ताली सम्मान सँगै मञ्चमा रहेर आफ्नो कलाको माध्यमबाट, गलाको माध्यमबाट हरेकलाई मन्त्रमुग्ध पार्ने हाम्रो रामजी, केशवजी र पूर्णजी लगायत सङ्गीतज्ञ मित्रहरू र हाम्रो भीमजी, यसै गरी वृद्धवासीहरू सबैलाई जोरदार, हाम्रो वेदजी सबैलाई एकमुष्टमा चन्द्रजी सबैलाई एकपल्ट जोरदार ताली सम्मानको लागि म विशेष आग्रह गर्दछु। हामी कुनै दिन समय अनुकूलता साथ हाम्रा कलाकारलाई हामी परिचय अगाडि ल्याएर गराउनेछौँ। पूर्णजी विशेष सम्मान छ, सबैलाई हृदयबाट सम्मान व्यक्त गर्दछु। र सँगै यो दिव्य रामकथापछि आदरणीय महानुभावहरू, हाम्रो बीचमा विश्वकै सबैभन्दा सानो उमेरमा कथा गरेर हरेक जनलाई आह्लादित बनाउने नेपाल आमाकी छोरी परम पूज्य प्रातः स्मरण परम वन्दनीय 9 वर्षको उमेरमै लाखौँ करोडौँ जनको हृदयमा बस्न सफल अनुराधा पाण्डेलाई एकपटक हामी सबैको ताली तल होइन, दुई हात माथि उचाले उचाले सम्मानको लागि म विशेष आग्रह गर्दछु।
जय हो, जय हो।
हाम्रो शिर साँच्चै गर्वले ठाडो भएको छ, हाम्रो हृदय पुलकित बनेको छ, जसले भारतको वृन्दावनमा कथा गरेर जहाँ सिधै कोटी होम हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर यो भूमिमा पाल्नु भएको छ। विशेष सम्मान छ। र सँगसँगै हाम्रो राष्ट्रिय माननीय राष्ट्रिय सभा सदस्य मेरो आदरणीय दिदी, म सम्मान गर्छु, यो कार्यक्रमलाई पूर्ण सफल गर्नको लागि अहोरात्र खट्नु भएको छ विष्णु सापकोटाज्यूलाई एकपल्ट जोरदार ताली सम्मान र मेरो आदरणीय बुवा गुरु बुवालाई एकपल्ट जोरदार ताली सम्मान र सँगसँगै कला र गलाको माध्यमबाट जन जनलाई प्रभावित पार्ने साँच्चै कलाकार होस् त यस्तो होस्। हिजो आमाहरूले रेडियो खोल्नुहुन्थ्यो, हरेकलाई मन्त्रमुग्ध पार्न सक्ने सामर्थ्य। आउँदो 25 गतेबाट राष्ट्रिय भजन प्रतियोगिता हुँदैछ। राष्ट्रिय भजन प्रतियोगिताका संयोजक राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानका केन्द्रीय उपाध्यक्ष सशक्त लोकप्रिय गायिका राधिका हमाललाई एकपल्ट जोरदार तालीले सम्मानको लागि म आग्रह गर्दछु। राधिका नामै काफी छ, नामै वास्तवमा कति काफी छ। उहाँको भजन त हरेक दिन सुनेका छौँ, एकचोटि जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। अब भने एकातर्फ रामकथाको आरती हुन्छ, त्यो सँगै भागवतको कथा नि आरम्भ हुन्छ, सँगै मिलाउनु होला कलाकार मित्रलाई म आग्रह गर्दछु। र यो दुइटै कुरा सँगसँगै लैजानु होला। सुरज गुरु, म यहाँलाई अनुरोध गर्दछु यो प्रासङ्गिक कुरालाई अगाडि बढाउनको लागि म आग्रह गर्दै र सँगै त्योभन्दा अगाडि केही दाताको म सम्मान यति छिटो म अगाडि बढाउँछु, किनकि यहाँहरूले नाम सुन्दाखेरि नाम राम्रोसँग भनिएन भने अन्यथा नसोच्नु होला। यो अवस्था हामीलाई त्यस्तै सिर्जना भइरहेछ। यो बिचमा आदरणीय महानुभावहरू, अत्यन्त श्रद्धेय धार्मिक व्यक्तित्व इन्दु तिमल सेना, यसै गरी राजेन्द्र तिमल सेना लगायत सम्पूर्ण परिवारजनले रु 25,000 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय अति आदरणीय शालिग्राम उपाध्याय, बालिका उपाध्याय पौडेल लगायत सम्पूर्ण परिवारजनले रु 15,155 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यो बिचमा हाम्रो पर्स हराएको छ खैरो रङको, स्कुटरको लाइसेन्स, ब्लू बुक र ब्याङ्कको एटिएम कार्ड पनि हराएको छ र पैसा पनि रहेछ त्यसमा। तृप्ति शर्मा 9845531197, 9849450403मा सम्पर्क राखिदिनु होला। एकपल्ट जोरदार सम्मानको लागि आग्रह गर्दछु र सँगसँगै म आग्रह गर्दछु, भेटिएको चिज बुझाउनु भनेको सबैभन्दा ठुलो धर्म हो, सबैभन्दा ठुलो पुण्यको कर्म हो। यो विशेष यहाँहरूलाई आग्रह गर्दछु। र सँगसँगै हाम्रो बुधलक्ष्मी श्रेष्ठ हराउनु भएको छ, कृपया सम्पर्कमा रहनुहोला, आफन्तले खोजिराख्नु भएको छ। यो विशेष यहाँहरूलाई म आग्रह गर्दछु। धेरै त्यस्ता खालका सूचनाहरू हामीलाई आइरहेका छन्। लक्ष्मी तिवारी, तीर्थ पौडेल, विष्णु शर्माले खोजिराख्नु भएको छ। यहाँलाई पनि अनुरोध, किनकि हरेक सूचनाहरू हामीले भन्नुपर्ने हाम्रो दायित्व र जिम्मेवारी पनि हो। यो बिचमा आदरणीय महानुभावहरू, अति आदरणीय रामप्रसाद दाहाल लगायत सम्पूर्ण परिवारजनले तारकेश्वरबाट रु 15,605 एकपल्ट जोरदार सम्मान र सँगसँगै श्रद्धेय शालिग्राम उपाध्याय लगायत सम्पूर्ण परिवारजनले रु 15,155 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी परिवर्तन महिला समूह, मेरो आदरणीय दाई प्रदीपजीको जानुभयो, हाम्रो भाउजूको समूह विशेष ललितपुर महानगरपालिका 6 ललितपुरबाट रु 7100 प्रदान गर्नुभएको छ। परिवर्तन महिला समूहलाई हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दछु। प्रदीप दाई, प्रदीप सिंह थापा कतै हुनुहुन्छ भने विशेष सम्मान र सबै टिमलाई म विशेष सम्मान व्यक्त गर्दछु। यसै उर्मिला धिताल लगायत सम्पूर्ण परिवारजनले चावलीबाट रु 5000 सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय इन्दु राजेन्द्र तेमलसना लगायत सम्पूर्ण परिवारजनले कागेश्वरी मनोहराबाट रु 25,000 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय जानुका देवी रोक्का लगायत सम्पूर्ण परिवारजनले रु 7,005 सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय निरबहादुर कार्की लगायत सम्पूर्ण परिवारजनले रु 5100 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी
जसमा माता पार्वतीले भोले बाबाजीको चरणारविन्दमा प्रार्थना गर्दै सोध्नुहुन्छ, भोले बाबा वास्तवमा राम को हुन्? आज थुप्रै व्यक्तिले रामलाई तर्क गरिरहेका हुन्छन्। म राम तत्त्वको बारेमा बुझ्न चाहन्छु। वास्तवमा के राम तिनै हुन् त जसले आफ्नो पत्नीलाई त्यागे? के राम त्यति मात्रै हुन् त जसले आफ्नो पत्नीको लागि दुखी भए? म यो कुरा सबै बुझ्न चाहन्छु। भोले बाबा आज अत्यन्त प्रसन्न हुनुहुन्छ। प्रिय साधक तथा भक्तजनहरू, हजुरहरू पनि त्यही भावको दर्शन गर्नुहोस् जहाँ माता पार्वती र भोले बाबा एक आपसमा दर्शन कुराकानी गर्दै हुनुहुन्छ, सत्सङ्ग गर्दै हुनुहुन्छ। कथा केवल श्रवणको मात्र लागि नभएर हजुरहरूले यथार्थ रूपमा दर्शन गर्दै जानुभयो भने वास्तविक हजुरलाई त्यही लीलाबाट दर्शन हुन सक्दछ। त्यसैले मैले जसै यहाँ वर्णन गरिरहेको छु, हजुरहरूले पनि त्यस्तै दर्शन यहाँ गर्दै जानुहोस्। आज माता पार्वती र भोले बाबा अत्यन्त प्रसन्न हुनुहुन्छ। भोले बाबाको हृदय अत्यन्त गदगद भएको छ कि माता पार्वतीको हृदयमा पनि राम तत्त्व बुझ्ने प्रेरणा जागेको छ। माता पार्वतीले सोधिसकेपछि भोले बाबाले धन्य धन्य गिरिराज कुमारी, तुम समान नहीं को उपकारी। भोले बाबा भन्नुहुन्छ, पार्वती तिमी धन्य छौ। किन? किनकि आज तिमीलाई रामप्रति प्रीति भएको छ। म त्यस्ता हरेक व्यक्तिलाई धन्यवाद दिन चाहन्छु, नमन चाहन्छु जसलाई राम कथाप्रति प्रीति हुन्छ, जसलाई राम चर्चा सुन्न मन लाग्छ। त्यो भनिएको छ, धन्य उमा सुनो जगत पूज्य सुपनीत, जे रघुवीर परायण ते नर उपजै प्रीत। त्यस्ता व्यक्ति, त्यो घर, त्यो समाज, त्यो राष्ट्र धन्य छ जहाँ एकजना व्यक्तिको पनि श्री रामप्रति प्रीति उत्पन्न हुन्छ। किनकि राममा प्रीति उत्पन्न हुने बित्तिकै समस्त हाम्रो रागहरू हराएर जान्छन् र अनुराग प्राप्त हुन्छ। प्रिय भक्तजनहरू, अब यहाँ भोले बाबा माता पार्वतीलाई सम्झाउँदै भन्नुहुन्छ, पार्वती श्री राम को हुनुहुन्छ थाहा छ? श्रीमन्तं श्रुतिवेद्यमद्भुतगुण ग्रामाज्ञरत्नाकरं प्रिय स्वेक्षण संसुल जितमही जाता छिकोणे छितम भक्ताशेष मनो विवाञ्छित चतुर् वर्गप्रदं श्रदुमं रामं स्मेरमुखाम्भुजं शुचिमः नीलास्मकान्तिं भजे। भन्नुहुन्छ प्रिय, श्री रामजी श्रुतिबाट वेदबाट प्रतिपाद्य हुनुहुन्छ र भनिन्छ कि जसरी एउटा पानीको कुनै आकार हुँदैन, त्यो आकार नभएको पानीलाई ग्लासमा राखेर फ्रिजमा राख्दाखेरि कस्तो आकार दिन्छ भन्नुहोस् त माताहरू? ग्लासकै अनुसार त्यहाँ आकार आइरहेको हुन्छ। तर जब हजुरले त्यसलाई कुनै कचौरामा राखेर फ्रिजमा राख्नुहुन्छ भने कस्तो आकार आउँछ भन्नुहोस् त? खै हजुरहरूको आवाजै आएन। कथा त सुनिरहनु भएको छ नि, राम्रो लागिरहेको छ कि निन्द्रा लागिरहेको छ? एकपटक भन्नुहोस् त, जय श्री राम।
जय श्री राम।
अतः हामीले जस्तो कचौरामा राख्दा कचौराकै आकार पानीलाई प्राप्त हुन्छ, ग्लासमा राख्दा ग्लासकै आकार पानीलाई प्राप्त हुन्छ, त्यस्तै प्रकारले भक्तले जुन भावले प्रभुलाई पुकार्दछ त्यही भावले नै प्राप्त गरिरहेको हुन्छ। जिनकी रही भावना जैसी, प्रभु मूर्ति तिन देखै तैसी, जिनके रही भावना जैसी, प्रभु मूर्ति तिन देखै तैसे। भोले बाबा माता पार्वतीलाई यहाँ सम्झाउँदै भन्नुहुन्छ, प्रिय, जसको जस्तो भाव हुन्छ त्यही अनुरूप नै भगवानलाई प्राप्त गर्दछ। यदि कसैले भगवानलाई आफ्नो पुत्र रूपमा प्राप्त गर्न चाहन्छ भने, पुत्र रूपमा हेर्छ भने प्रभु पुत्र रूपमा नै प्राप्त हुनुहुन्छ। यदि मित्र रूपमा चाहन्छ भने, मित्र रूपमा हेर्छ भने प्रभुले मित्र बनेर नै सहायता गरिदिनुहुन्छ। यस्तो प्रभु अत्यन्त भक्ताशेष मनो विवाञ्छित चतुर वर्गाप्रदम स्वद्रुमम, यानि कि भक्तको इच्छा अनुरूप प्रभुले, भक्तको प्रेम अनुरूप भगवानले भक्तलाई त्यहाँ प्रकट गरिदिनुहुन्छ। भनिएको छ कि हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रकट होई समाना। हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रकट होई मैं जाना। भगवानले उद्घोष गर्दै उच्च उच्च स्वरमा भन्नुहुन्छ, हजुरहरू आज भन्नुहोस् त, को को भगवानलाई प्राप्त गर्न चाहनुहुन्छ? सबैजना भगवानलाई प्राप्त गर्न चाहनुहुन्छ। भगवानले के भन्नुभएको छ थाहा छ हजुरहरूलाई? भगवान भन्नुहुन्छ, न मलाई कठिनभन्दा कठिन जपबाट प्राप्त गर्न सकिन्छ, न मलाई कठिन कठिन ध्यानबाट प्राप्त गर्न सकिन्छ। म न व्यक्तिको धन हेर्छु, न म व्यक्तिको स्वरूप हेर्छु, म त हेर्छु केवल भक्तको प्रेम मात्र हेर्छु। प्रिय भक्तजनहरू, यो भगवानले उद्घोष गर्नुभएको छ। त्यसैले यदि भगवानलाई प्राप्त गर्न चाहनुहुन्छ भने सर्वप्रथम प्रेम गर्न सिक्नुहोस्। प्रेम एउटा यस्तो चिज हो जुन शत्रुलाई पनि मित्र बनाउँदछ। प्रिय भक्तजनहरू, प्रेममा यस्तो ताकत हुन्छ कि नकारात्मक ऊर्जालाई पनि सकारात्मकमा परिवर्तन गर्न सक्ने शक्ति यदि कसैमा छ भने त्यो प्रेममा छ। प्रिय भक्तजनहरू, त्यसैले भगवानको प्रेमी बन्नुहोस्, भगवानसँग प्रेम गर्नुहोस् र भगवानको बन्ने प्रयास गर्नुहोस्। एकपटक भन्नुहोस् त, सियावर रामचन्द्र की। अतः पार्वती मातालाई सम्झाउने क्रममा अब भोले बाबा भन्दै हुनुहुन्छ, पार्वती, यद्यपि भगवानको जन्मको अनेक कारणहरू छन्, तर म तिमीलाई केही कारणहरू यहाँ प्रस्तुत गर्नेछु। भन्नुहुन्छ, जब जब होई धर्म के हानि,
जब जब होई धर्म की हानि,
बाढ़ही असुर अधम अभिमानी,
बाढ़ही असुर अधम अभिमानी,
तब तब प्रभु धरि विविध शरीरा,
तब तब प्रभु धरि विविध शरीरा,
हरहि कृपानिधि सज्जन पीरा,
हरहि कृपानिधि सज्जन पीरा।
भन्नुहुन्छ, जब जब धर्मको हानि हुन्छ, जब जब धर्मको पतन हुन्छ, अत्याचार अति बढिरहेको हुन्छ, क्रूरता अति बढिरहेको हुन्छ, यस्तो अवस्थामा प्रभुले जन्म लिनुहुन्छ। के को लागि? सबैको रक्षा गर्नको लागि। विप्रधेनु सुर सन्त हित लिन्ह मनुज अवतार, निज इच्छा निर्मित तनु माया गुण गोपाल। सियावर रामचंद्र की जय, उमापति महादेव की जय, पवन सुत हनुमान की जय, श्री सतगुरु भगवान की जय। भनिएको छ कि विप्र धेनु सुरको सङ्कटलाई निवारण गर्नको लागि, सबैलाई सुख आनन्द प्रदान गर्नको लागि, जगतको कल्याण गर्नको लागि भगवानले धरामा अवतार लिनुहुन्छ। प्रिय भक्तजनहरू, भनिएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। यसरी धर्मको हानि हुँदा भगवानले अवतार लिएर सबैको सङ्कटलाई हरण गर्नुहुन्छ, सबैको दुःखलाई हरण गर्नुहुन्छ। यसरी भगवानको 5 प्रकारका अवतारहरू बताइएका छन्, जसमा अंश अवतार, आवेश अवतार, विशिष्ट अवतार, पूर्ण अवतार र महापुरुष अवतार। अंश अवतार भनेको भगवान बराह, मत्स्य, हयग्रीव, यसलाई भगवानको अंश अवतार भनिन्छ भने आवेश अवतारमा परशुराम, बुद्धलाई भगवानको आवेश अवतार भनिन्छ। प्रिय भक्तजनहरू, यसै गरेर भगवानको विशिष्ट अवतारमा नरसिंहलाई मानिन्छ भने पूर्ण अवतारमा राम कृष्णलाई मानिन्छ र महापुरुष अवतारमा जति पनि आचार्यजनहरू हुनुहुन्छ, रामानन्दाचार्य, रामानुजाचार्य, शङ्कराचार्य, यो सबै भगवानको महापुरुष अवतार हो। यसरी अलग अलग स्वरूपमा भगवानले अवतार लिएर गौ, ब्राह्मण र सम्पूर्ण जगतको कल्याण गर्नुहुन्छ। भोले बाबाले भन्दै हुनुहुन्छ, पार्वती, राम जन्मको हेतु अनेक छ। राम जन्म के हेतु अनेका,
राम जन्म के हेतु अनेका,
परम विचित्र एक ते एका।
परम विचित्र एक एका।
राम जन्मको कारण त अनेक छ। जसरी हरि अनन्त हरि कथा अनन्त, कहै सुनै बहुविधि सब सन्ता। हरिको कथा त अनन्त छ, तर म तिमीलाई पहिलो कारण अब यहाँ बताउँदैछु। माताहरू पिताहरू ध्यानपूर्वक सुन्नुहोस्। भगवानको नाट्यको पहिलो कारण के रहेछ त? जय अरु विजय जान सबको, द्वारपाल हरि के प्रिय दो। जय अरु विजय जान सबको, जया र विजय जो श्री हरिका द्वारपाल थिए, एकपटक सनकादि ऋषिहरू श्री हरिको दर्शनको हेतु त्यहाँ पुग्नु भएको थियो। तर द्वारपालले सनकादि ऋषिहरूलाई भन्छन् कि श्री हरि अहिले विश्राममा हुनुहुन्छ, हजुरले श्री हरिको दर्शन गर्न मिल्दैन। दर्शन गर्न नपाएको यो अवस्थामा सनकादि ऋषिहरू अत्यन्त क्रोधित हुनुहुन्छ र श्राप दिनुहुन्छ कि तिमीले हामीलाई श्री हरिको दर्शनबाट वञ्चित गर्यौ, तिमीलाई थाहा छैन हामी को हौ भनेर। यसरी उहाँहरूले श्राप दिँदै भन्नुहुन्छ कि 3 जन्मसम्म तिमीहरूलाई राक्षस भएर जन्म लिन परोस्। यो श्री हरिको कानमा पुग्दछ। आफ्नो द्वारपाललाई भएको यस्तो पीडा सुनेर श्री हरि त्यहाँ उपस्थित हुनुहुन्छ र सम्पूर्ण प्रकारले सनकादि ऋषिहरूसँग क्षमा माग्दै भन्नुहुन्छ कि सनकादि ऋषिहरू, यिनीहरू मेरो सेवामा बसिरहेका छन्, त्यसैले हजुरले यिनीहरूको अवगुणलाई नहेरिदिनुहोला, क्षमा गरिदिनुहोला। अतः त्यहाँ सनकादि ऋषिहरूले भन्नुहुन्छ कि श्राप त हामीले दिइसकेका छौँ, तर हामीले एउटा कुरा गर्न सक्छौँ, जब जब यिनीहरूको जन्म हुन्छ त्यो समयमा हजुरले पनि जन्म लिएर यिनीहरूको उद्धार गर्नु, जसको कारण प्रथम जन्म जय र विजयको हिरण्याक्ष र हिरण्यकश्यपुको रूपमा भयो। हिरण्याक्षलाई भगवान अवतारको रूपमा जन्म लिएर उद्धार गर्नुभयो र हिरण्यकश्यपुलाई भगवान नरसिंहको रूप धारण गरेर अवतार त्यहाँ उद्धार गर्नुभयो प्रिय भक्तजनहरू। र दोस्रो अवतार त्यहाँ रावण र कुम्भकर्णको रूपमा दोस्रो जन्म जय र विजयको भएको थियो। र रावणको लागि राम र कुम्भकर्णको लागि लक्ष्मण बनेर राम र लक्ष्मण स्वरूपमा भगवानले त्यहाँ प्राकट्य भएर रावण र कुम्भकर्णको उद्धार गर्नुभयो। तेस्रो जन्ममा शिशुपाल र दन्तवक्त्रलाई स्वयं श्री कृष्ण र बलराम स्वरूपमा अवतार लिएर उद्धार गर्नुभयो। यसरी 3 जन्म राक्षसको रूपमा भएको थियो र तिनै जन्ममा भगवानले उद्धार गर्नको लागि जन्म लिनुभएको थियो। पहिलो कारण यो थियो पार्वती। अब दोस्रो कारण हजुरहरू सबैले ध्यानपूर्वक सुन्नुहोला र भोले बाबाले पनि माता पार्वतीलाई भन्दै हुनुहुन्छ, ध्यानपूर्वक सुन पार्वती, दोस्रो कारण यो रहेको छ। एक कलप सुर देखि दुखारे,
एक तलप सुर देखि
समर जलन्धर सनस बहारे,
समर जलंधर सम सनहारी,
समर जलन्धर सनस बहारे।
समर जलंधर सन सबहारी।
दोस्रो कारण रहेको छ, जालन्धर नामको एउटा राक्षस थियो जसलाई शिवजीले पनि परास्त गर्न सक्नुभएको थिएन युद्धमा। त्यसको मूल कारण थियो जलन्धरको पत्नी वृन्दा अत्यन्त प्रतिव्रता थिइन्। वृन्दाको प्रतिव्रता धर्मको कारणले गरेर नै जालन्धरले सबैलाई दुःख दिँदा दिँदै पनि जालन्धरसँग परास्त कसैले पनि गर्न सक्नुभएको थिएन। यो खबर श्री विष्णुलाई थाहा हुन्छ र विष्णुले जालन्धरको रूप धारण गरेर वृन्दालाई छल गर्नको लागि जानुहुन्छ। वृन्दाले सोच्छिन् कि जालन्धर त्यहाँ आएको छ र जसै वृन्दाले श्री विष्णुलाई जालन्धर मानेर स्पर्श गर्छिन्, उता युद्धमा जालन्धरले हारेर मृत्यु हुन्छ। यो कुरा थाहा पाउने बित्तिकै वृन्दा अत्यन्त दुखी हुन्छिन् र उसले श्री भगवान विष्णुलाई श्राप दिन्छिन् कि प्रभु, हजुरको हृदय त कस्तो ढुङ्गाको जस्तो रहेछ, हजुरको यस्तो ढुङ्गाको जस्तो हृदय भएको कारणले हजुर पनि ढुङ्गा हुन परोस्, जसको कारणले गरेर भगवान श्री विष्णु शालिग्रामको रूपमा आज हाम्रै नेपाल भूमिको मुक्तिनाथ क्षेत्रमा प्रकट हुनुभयो प्रिय भक्तजनहरू। र यता श्री भगवान विष्णुले पनि वृन्दालाई तिमी पनि झार बनेर मेरो सानिध्य सदा प्राप्त गरिरहनु परोस् भनेर भन्नुहुन्छ। त्यही तुलसी माताको रूपमा वृन्दाको पुनः जन्म हुन्छ। प्रिय भक्तजनहरू, यसरी तुलसीलाई अत्यन्त पवित्र मानिन्छ र आज हामीले शालिग्राममा हरेक वैष्णवमा तुलसी चढाए पूर्ण मानिँदैन। शालिग्रामको अत्यन्त प्रिय तुलसीलाई मानिएको छ। यसको कारण यो रहेको छ। र तुलसी केवल वृक्ष मात्रै नभएर यो अत्यन्त लाभकारी छ, अत्यन्त कल्याणकारी छ। साइन्टिफिक हिसाबमा हेर्ने हो भने पनि तुलसीलाई एन्टिअक्सिडेन्ट बताइएको छ। यसमा रहेको तत्त्व जसलाई फ्लेभोनोइड्स भनेर भनिन्छ, त्यो फ्लेभोनोइड्सले सम्पूर्ण तरिकाले हानिकारक क्यान्सर, स्ट्रेस जस्ता रोगहरूलाई पनि निवारण गर्न सक्ने तत्त्व तुलसीमा रहेको छ। त्यसैले आज विश्वमा नै तुलसीको अध्ययन रिसर्च भइरहेको छ र धेरै प्रकारले तुलसीको चिया बनेर विश्वमा फैलिएको छ। तुलसीको चिया बनाइन्छ इम्युनिटी बुस्ट गर्नको लागि। यदि घरमा कसैलाई रुगा खोकी ज्वरो लागेको छ भने तुलसी पानी पकाएर खाँदाखेरि इम्युनिटी बुस्ट हुन्छ। प्रिय भक्तजनहरू, यसरी अनेकौं लाभकारी गुणहरू तुलसीमा रहेको छ र घरमा हामीले तुलसीको वृक्षलाई हाम्रो घरको प्रवेशद्वारमा नै रोपेका हुन्छौँ र पूर्व दिशामा तुलसीलाई रोप्नु अत्यन्त शुभ मानिन्छ र घरको द्वारमा नै हामीले त्यहाँ तुलसीलाई रोप्नुको कारण तुलसीमा यस्तो ऊर्जा हुन्छ जसको कारणले सकारात्मक ऊर्जा प्रवाह हुन्छ। घरबाट छिर्ने बित्तिकै सकारात्मक ऊर्जा प्रवाह गर्नको लागि घरको द्वारमा तुलसीको वृक्षारोपण गरिन्छ। प्रिय भक्तजनहरू, यसरी अनेकौं लाभकारी गुण तुलसीमा रहेको छ र घरमा तुलसी रोप्दाखेरि भनिएको छ वास्तु पनि निवारण हुन्छ। हजुरहरू कतिजनाले घरमा तुलसी रोप्नु भएको छ भन्नुहोस् त? आहा, कति सुन्दर। एकपटक सबैजनालाई ओमकार गरौँ। ओम। यस्तो महत्त्व तुलसीमा रहेको छ जसले हावामा रहेको हानिकारकलाई पनि हटाएर अक्सिजन प्रदान गर्छ र कार्बन डाइअक्साइडलाई यस्तो तुलसीलाई आज साइन्सले अत्यन्त पवित्र मानेको छ। यस्तो तुलसी आज हाम्रो घर आँगनमा नै रहेको छ। हामी कति भाग्यशाली छौँ। अतः भगवानको जन्म लिनुको यो दोस्रो कारण थियो भने अब तेस्रो कारण हजुरले ध्यानपूर्वक सुन्नुहोस्। तेस्रो कारण रहेको थियो नारद श्राप दिन्ह एक बारा,
नारद शाप दिन एक बारा,
कल्प एक तेहि लगी अवतारा।
कल्प एक तेहि लगी अवतारा।
तेस्रो कारण थियो नारदजीको श्रापको कारण भगवानले अवतार लिनु परेको थियो। कसरी नारदजीले श्राप दिनुभयो त भनेर यहाँ माता पार्वती अत्यन्त आश्चर्यचकित हुनुहुन्छ। किनकि भन्नुहोस् त, माता पार्वतीको गुरु को हुनुहुन्थ्यो? कतिजनालाई थाहा छ? हात उठाउनुहोस् त। माता पार्वतीको गुरु हुनुहुन्थ्यो नारदजी। उहाँले भन्दै हुनुहुन्छ, कसरी मेरो गुरुदेवले श्राप दिन सक्नुभयो? पक्कै पनि त्यहाँ केही गल्ती भयो होला। यसरी आफ्नो गुरुदेवप्रतिको उहाँको निष्ठा र सम्मानले गरेर उहाँ पूजनीय हुनुहुन्छ। प्रिय भक्तजनहरू, जहिले पनि हामीले हाम्रो सन्त सद्गुरुहरूलाई उच्च स्थानमा राखेर, वन्दनीय स्थानमा राखेर पूजन गर्नुपर्दछ। हामी आजकल सोध्छौँ कि गुरु किन मान्ने, म आफै जान्ने, चाहिँदैन गुरु सुरु, यस्तो भाव हामीले त्यहाँ प्रस्तुत गर्छौँ। तर गुरुद्वारा नै यो भवसागर पार तर्न सकिन्छ र गुरुको वचनमा विश्वास गर्नाले नै हामी सबैलाई भएको भवरोग निवारण हुन्छ, जसको कारण माता पार्वती आश्चर्यचकित हुनुहुन्छ। भोले बाबाले भन्नुहुन्छ, पार्वती, एकपटक नारदजी समाधिमा बस्नुभएको थियो। समाधिमा बस्ने क्रममा त्यहाँ इन्द्रले थाहा पाउनुहुन्छ र इन्द्रले त्यहाँ अब कामदेवजीलाई बोलाएर आज्ञा दिनुहुन्छ कि अब यदि नारदले समाधिमा बसे भने हामी भन्दा पनि शक्तिशाली नारद हुन्छन्, अब गएर नारदको यो समाधिलाई भङ्ग गर। कामदेवजी जानुहुन्छ नारदजीको समाधिलाई भङ्ग गर्नको लागि, तर पनि नारदजी समाधिमा यति तल्लीन हुनुहुन्छ, यति तल्लीन हुनुहुन्छ, तर उहाँ कहीँ कतै पनि विचलित नभएर समाधिमा बस्नुहुन्छ। समाधिपछि उठिसकेपछि उहाँलाई आफूमाथि अत्यन्त गर्व हुन्छ, अत्यन्त अभिमान हुन्छ कि मैले यहाँ कामदेवलाई पनि जितेँ। उहाँको त्यो अभिमान, त्यो अहङ्कार गएर शिवजीलाई सुनाउनुहुन्छ, शिवजी, शिवजी, हजुरलाई थाहा छ मैले त कामदेवलाई पनि विजय प्राप्त गरेँ, मैले त कामदेवलाई पनि जितेँ। शिवजीले भन्नुहुन्छ कि नारदजी, हजुरले गएर यो कुरा श्री हरिलाई नसुनाउनु। तर यहाँ गुरु रूपी शिवजीले नारदजीलाई सम्झाउँदा नारदजीले मान्नुहुन्न। हामीलाई यदि हाम्रो पूज्यजन, मान्यजन, आदरणीय जनको कुरा प्रिय लाग्दैन भने त्यसले हामीलाई पतन नै गराउँछ प्रिय भक्तजनहरू। अतः यहाँ शिवजीले भनेको कुरा नारदजीले मान्नुहुन्न र नारदजी गएर श्री हरिलाई सुनाउन लाग्नुहुन्छ, हरि, श्री हरि, हजुरलाई थाहा छ मैले त कामदेवलाई पनि परास्त गरेको छु। यो सुन्ने बित्तिकै श्री विचार गर्न लाग्नुहुन्छ, अरे नारदको मनमा त यस्तो अहङ्कार र यस्तो अभिमान आएको छ। प्रिय भक्तजनहरू, भनिन्छ दिनको लागि दान, लिनको लागि ज्ञान र त्याग्नको लागि अभिमान अत्यन्त सर्वश्रेष्ठ हुन्छ। किनकि यही अभिमानले नै हामीलाई पतन गराइरहेको हुन्छ, यही अहङ्कारले नै हामीलाई पतन गराएको हुन्छ। म मात्रै राम्रो, मैले मात्रै गरेको राम्रो, म मात्रै सर्वश्रेष्ठ। जब हामीमा यस्तो बुद्धि आउँछ, क्षणिकको लागि त हजुरले त्यहाँ विजय प्राप्त गर्नुहोला, तर अन्ततः हजुरलाई क्षणिक वस्तुबाट पनि फेरि त्यो विजय प्राप्त हुँदैन, त्यो दीर्घकालीन हुँदैन। त्यसैले हजुरहरूले यसलाई विचार गर्नुपर्दछ। अब श्री हरिलाई लाग्छ कि मेरो भक्तमा यस्तो अभिमान, यस्तो अहङ्कार, अब यो सही छैन। भगवानले सोच्नुहुन्छ कि जो अभिमानमा छ, जो अहङ्कारमा छ, यस्ता व्यक्तिलाई त भगवानको कृपा प्राप्त हुँदैन। नारदको मनमा त केवल अहिले थोरै मात्रै अभिमान पलाएको छ, त्यसैले मैले अब यो अभिमान र अहङ्कारलाई हटाउनु पर्दछ। अब यहाँ श्री हरिले आफ्नो मायालाई रच्नुहुन्छ। प्रिय भक्तजनहरू, हजुरहरू कतिजनालाई यो प्रश्न हुन्छ, मैले भगवानको यति भजन गरिरहेको छु, मैले भगवानको यति पूजा गरिरहेको छु, तर पनि किन मलाई मात्रै दुःख प्राप्त भएको होला? त ध्यानपूर्वक सुन्नुहोस्। भगवानले त्यसै व्यक्तिलाई जीवनमा दुःख दिनुहुन्छ जब हाम्रो सम्पूर्ण प्रकारले उहाँले हाम्रो केही अलिकति पनि केही छ भने पुण्यलाई अगाडि बढाउनको लागि र दुर्गुणलाई हटाएर फेरि सदा सदाको लागि सुख दिनको लागि उहाँले क्षणिक दुःख त दिनुहुन्छ। यद्यपि त्यो दुःखबाट अन्ततगत्वा हजुरलाई सुख नै प्राप्त हुन्छ। कसरी भन्नुहुन्छ भने हामीमा भएको विकार भगवानले हटाउनुहुन्छ। जस्तै एउटा बालकको शरीरमा पिलो आएको छ भने माताहरूले के गर्नुहुन्छ भन्नुहोस् त? बालक कति रुन्छ, कति चिच्याउँछ, भन्छ कि आमा मलाई दुखिरहेको छ, आमा मलाई पोलिरहेको छ। तर पनि आमाले आफ्नो बालकको हितको लागि त्यो पिलोलाई फुटाउनुहुन्छ, त्यो घाउलाई निको पार्ने प्रयास गर्नुहुन्छ। किनकि बालकलाई पीडा भइरहेको छ त्यो आमालाई थाहा छ, मातालाई थाहा छ। यद्यपि त्यो पछिसम्मको सुखको लागि उहाँले क्षणिक दुःख दिनुहुन्छ प्रिय भक्तजनहरू। त यसको तात्पर्य यही बुझ्नुपर्छ कि हामी क्षणिक दुःखबाट कहिले पनि आत्तिनु हुँदैन। यहाँ भगवानले मायालाई रचना गर्नुहुन्छ र विष्णुको स्वयंवरको त्यहाँ आयोजना गर्नुहुन्छ। नारदजीले थाहा पाउनुहुन्छ कि त्यहाँ विश्वमोहिनी रहेकी छिन् र विश्वमोहिनीको चिना नारदजीलाई हेर्न लगाइन्छ। चिना हेर्ने क्रममा उहाँलाई विश्वमोहिनीसँग विवाह गर्न मन लाग्छ, तर विश्वमोहिनीसँग विवाह गर्नको लागि त मलाई सुन्दर स्वरूप चाहिन्छ। यो सुन्दर स्वरूपको लागि म श्री हरिसँग प्रार्थना गर्दछु। भगवान गएर श्री हरिसँग सुन्दर स्वरूप माग्नुहुन्छ र सुन्दर स्वरूपको त्यहाँ माग गर्दाखेरि श्री हरिले के गर्नुहुन्छ त? हरिसन मागौ सुन्दरताई,
मागो सुन्दरताई,
होई जात गहर अति भाई। हरिसँग सुन्दरता माग्ने प्रयास गर्नुहुन्छ। सोच्नुहुन्छ कि म पनि यदि श्री हरि जस्तै बने भने पक्कै पनि मेरो विवाह हुन्छ। यस घटनाबाट हामीले के बुझ्नुपर्छ भने हामी जस्तो छौँ त्यस्तै विशेष छौँ। प्रिय भक्तजनहरू, हामीमा रहेको त्यो क्षमतालाई हामीले विकसित गरेर विशेष बन्ने प्रयास गर्नुपर्छ। यद्यपि अरू जस्तै बन्ने प्रयास गर्यो भने हाम्रो पतन हुन्छ, हाम्रो विनाश हुन्छ। प्रिय भक्तजनहरू, यहाँ हरिसँग सुन्दरता माग्ने क्रममा हरिले नारदजीलाई बानरको रूप दिनुहुन्छ। अब यता नारदजी स्वयंवरमा जानुहुन्छ। उहाँ अत्यन्त प्रसन्न हुनुहुन्छ कि आज मलाई श्री हरिले सुन्दर स्वरूप दिनुभएको छ, पक्कै पनि मलाई नै विश्वमोहिनीले यहाँ हेर्नेछिन्। अब यता नारदजी गमक्क परेर म कति ह्यान्डसम भएको छु, म कति त्यहाँ राम्रो भएको छु भनेर गमक्क परेर बसिरहनु भएको थियो। तर विश्वमोहिनीले नारदजीतिर हेर्दा पनि हेर्दिनन्। यो देख्ने बित्तिकै नारदजी अत्यन्त क्रोधित हुनुहुन्छ। उहाँले थाहा पाउनुहुन्छ कि श्री हरिले मलाई बानरको रूप दिनुभएको छ। उहाँले श्री हरिलाई श्राप दिनुहुन्छ कि प्रभु, मैले हजुरलाई सुन्दर स्वरूप मागेको थिएँ, तर हजुरले मलाई बानरको रूप दिनुभयो। त्यसैले हजुर जब धरामा हजुरको जन्म हुन्छ, हजुरको प्राकट्य हुन्छ, त्यही समयमा बानरहरूले हजुरलाई सहायता गर्नेछन्। र आज म जुन स्त्रीको लागि तडपिएँ, जुन केटीको लागि म रोएँ, हजुर पनि एक दिन त्यसै गरी नारीको लागि रुनुपर्नेछ भनेर यसरी नारदजीले श्राप दिनुहुन्छ। र यसरी तेस्रो कारण थियो भगवानको प्राकट्यको। अब केवल दुई कारणहरू छन्। केही समयमा नै प्रभु श्री रामजीको दर्शन हुन्छ। प्रभु श्री रामजीको प्राकट्य गराएर प्रिय भक्तजनहरू अनि मात्र यहाँबाट जानुहोला। यद्यपि समयको अभाव छ, तर पनि मैले हजुरहरूलाई यहाँ संक्षेपमा सबै प्रसङ्ग भन्ने प्रयास गरेको छु। आउनुहोस् एक पटक सीताराम गीतको गायन गर्दै ऊर्जाको साथमा फेरि कथालाई हामी अगाडि बढाउँ। सबैजनाले ताली बजाएर अब केही समयमा भगवानको प्राकट्य हुन्छ। कति हजुरहरू खुसी हुनुहुन्छ त भगवानको प्राकट्यको लागि? यदि हुनुहुन्छ भने हात उठाउनुहोस् र साथ साथमा गाउनुहोस्। सीताराम हनुमान, सीताराम हनुमान,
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 राजा राम हनुमान, राजा राम हनुमान,
राजा राम हनुमान सीताराम हनुमान।
सीताराम हनुमान, सीताराम हनुमान, जय हो।
सीताराम हनुमान सीताराम हनुमान।
सीताराम हनुमान, सीताराम हनुमान। आनन्द आइरहेको छ। अब केही समयमा नै भगवानको प्राकट्य हुन्छ अनि झन आनन्द आउँछ। पटक हजुर बसेर ध्यानपूर्वक सुन्नुहोस्। अब चौथो कारण भगवानको अवतार के को लागि भयो त भनिएको छ, स्वयम्भू मनो अरु सत्यरूपा
अरु सतरूपा
जिनते भय नर सृष्टि अनुपा।
जिनते भय नभ सृष्टि अनुपा।
महान ऋषि मनु र सत्यरूपाले नैमिषारण्यमा तप गरिरहेका थिए। उहाँहरूको तप देखेर भगवान अत्यन्त प्रसन्न हुनुभयो र त्यहाँ उहाँहरूलाई दर्शन दिँदै भन्नुभयो कि हजुरहरूले यति तप गरिरहनु भएको छ, हजुरहरूको इच्छा के हो त? तब मनु र सत्यरूपा प्रभुको सुन्दर छवि देखेर उहाँहरूको मन अत्यन्त लोभिन्छ र सधैँ भगवानलाई आफ्नो बाल्य रूपमा प्राप्त गर्ने इच्छा उहाँहरूको मनमा जाग्दछ। उहाँहरूले भगवानसँग प्रार्थना गर्दै भन्नुहुन्छ कि प्रभु, हामीले हजुरलाई हजुर समान पुत्र प्राप्त गर्न सकौँ। भगवानले भन्नुहुन्छ कि म समान पुत्र त मैले कहाँबाट लिएर आऊँ, तर म नै हजुरहरूको पुत्रको रूपमा आउनेछु र दशरथ र कौशल्या बनेर हजुरहरूले जन्म लिनुहुनेछ। यसरी भगवानको अवतारको चौथो कारण थियो। त प्रिय भक्तजनहरू, यहाँ सन्तान प्राप्तिको लागि तप गर्नुभएको थियो मनु र सत्यरूपाले। यसैलाई भनिन्छ गर्भ संस्कार। हामीले जस्तो तप गरिरहेका हुन्छौँ त्यस्तै फल हामीलाई प्राप्त हुन्छ। जस्तो वृक्षारोपण गरिन्छ त्यही नै वृक्ष त्यहाँ फल्दछ। त्यसैले हाम्रो शास्त्रमा गर्भ संस्कारलाई अत्यन्त महत्त्वपूर्ण मानिएको छ। प्रहलादजीले माताको गर्भमा भजन सुन्नुभएको थियो, जसको फलस्वरूप बाल्य अवस्थामा नै उहाँलाई भजन कीर्तनतिर मन लाग्यो। आज हाम्रो साइन्सले पनि सोनोग्राफी भनेर भनेको छ, जहाँ गर्भवती माताको गर्भमा रहेको बालकले हरेक प्रकारले उठेको, खाएको हरेक कुरा सुनिरहेको हुन्छ। त्यसैले गर्भ अवस्थामा क्रोध गर्नुहुन्न, गर्भ अवस्थामा रिस गर्नुहुन्न, गर्भ अवस्थामा कसैलाई पनि नराम्रो गर्नुहुँदैन, जसको फल मन मस्तिष्कमा त्यो सानो शिशुमा परिरहेको हुन्छ। भनिएको छ गर्भ अवस्थामा क्रोध गर्दाखेरि, गर्भ अवस्थामा धेरै रुँदाखेरि जब बालक जन्मिन्छ उसको मन मस्तिष्कमा त्यस्तै असर परिरहेको हुन्छ। त्यसैले प्रिय भक्तजनहरू, गर्भ संस्कार जब गर्भमा बच्चा आउन लागेको हुन्छ त्यो समयमा तप गर्नु ताकि असल सन्ततिहरूको त्यहाँ जन्म होस्। गर्भ संस्कारलाई अत्यन्त महत्त्वपूर्ण बताइएको छ। यसरी चौथो कारण थियो भने अब अन्तिम पाँचौं कारण यहाँ बताइएको थियो, जसको पाँचौं कारण रहेको छ प्रताप भानु। प्रताप भानु एउटा राजा थिए जसको सङ्गत नक्कली मुनिसँग परेको थियो। प्रताप भानुले युद्ध गर्दै आफ्नो राज्यलाई जितिरहेका थिए। यो अर्को राज्यको राजाले थाहा पाउँछ कि यदि प्रताप भानुले यस्तै गर्दै गयो भने म कमजोर हुन्छु भन्ने ईर्ष्या राख्दछ। प्रिय भक्तजनहरू, यो ईर्ष्या भनेको के हो त? यो ईर्ष्या भनेको हाम्रो पतनको नै मूल कारण हो। ईर्ष्या यस्तो चिज हो कि जब हामीले कोही अर्को व्यक्तिले प्रगति गरिरहेका देख्छौँ तब हाम्रो मनमा जलन हुन लाग्दछ। यदि मनमा कसैको जलन भइरहेको छ, मनमा छटपटी भइरहेको छ भने त्यो ईर्ष्याको कारणले नै भएको हो। अरूको उन्नतिमा, अरूको प्रगतिमा ईर्ष्या हुन लाग्दछ र त्यहाँ अनेकौँ हामी नराम्रो कमेन्टहरू गर्न लाग्दछन्। ए,